नमस्कार, म आनन्द नेपाल। आज म दुप्चेश्वर महादेवको मेलाको अवसरमा प्रस्तुत गर्दैछु पशुपतिनाथको दोस्रो स्वरूप भनेर चिनिएको नुवाकोट जिल्लाको दुप्चेश्वर महादेव मन्दिरको रमाइलो कथा।
गाई दाम्लो ल्याएर चढाएर नि नि आऊ प्रभु, मेरो गोठमा गाई ब्याओस्, प्रभुलाई फेरि त्यही गाईको दुध चढाउनु लिएर आउनु पाऊँ भनेपछि त्यो गाई गलामा दाम्लो लगाएर लगाइदिएपछि गाई ब्याइहाल्दो रहेछ गोरु खोजेर, अनि फेरि पुनः लिएर आउँछ।
नुवाकोट जिल्लाको दुप्चेश्वर गाउँपालिका राउत बेसीमा पर्ने दुप्चेश्वर महादेवको मन्दिर तादी खोलाको किनारदेखि करिब 250 मिटर माथि रहेको छ। यो किंवदन्ती दुप्चेश्वर महादेव मन्दिरका पुजारी भगवान हरि धितालले सुनाएको कथामा आधारित भएर तयार गरिएको हो। नुवाकोटको राउत बेसी गाउँमा बासु तामाङ आफ्ना छोरा छोरी र पत्नीको साथमा बस्ने गर्दथे। दुध दही एकदमै मन पराउने तामाङ परिवारले एउटा गुनी लैनो गाई पालेका थिए। बिहान बेलुका गाईको दुध दुहुन्थे। छोरा र छोरीलाई गाईको दुध एकदमै मन पर्थ्यो। बासु तामाङकी बुढीलाई दही र मही एकदमै मन पर्थ्यो। मकै खाँदा मही नभई उनलाई हुँदैन थियो। अनि बासु तामाङलाई घिउ भात खानु पर्थ्यो। तर केही वर्षपछि बिस्तारै गाईको दुध सुक्दै गयो, दुध कम हुँदै गयो। तामाङ परिवारलाई भने चिन्ता पर्यो। गाई ब्यायो भने फेरि दुध आउँछ भनेर गाईलाई गोरु लगाउन लगे। तर गाईले गोरु पनि नखोजेको हुनाले उनीहरूलाई निकै ठुलो चिन्ता पर्यो। शिवजीको भक्त यो तामाङ परिवारले एक दिन शिवजीको लिङ्ग बनाएर पूजा आराधना गर्दै बिन्ती गरे, हे शिवजी, हाम्रो गाईको दुध सुक्न आँट्यो, हाम्रो गाईलाई ब्याउने बनाइदियो। गाईले फेरि दुध दिन थालेपछि म तिमीलाई गाईको दुध चढाउनेछु। छोराछोरीले पनि बिन्ती गरे, गाई ब्याउने भयो भने हामीले घाँस काटेर गाईलाई खुवाउँछौँ, चराउन पनि लग्छौँ। अनि उनीहरूकी आमाले पनि गाईको राम्रो स्याहार सुसार गर्ने वचन गरिन्। यसरी शिवजीको पूजा र बिन्ती गरेपछि बल्ल गाईले बहर खोज्यो र गर्भवती भयो। घरका सबैले गाईको खुबै स्याहार गरे। गाई ब्याएपछि दुध खान पाइन्छ भनेर बासु तामाङका छोरा र छोरी रमाई रमाई घाँस काट्न जान्थे। गाई पनि हरियो घाँस देखेर बाँ गर्दै पुच्छर हल्लाउँदै रमाई रमाई घाँस खान्थ्यो। यसैमा एक दिन बिहान बासु तामाङ उठेर मुख धुँदै गर्दा उनको आँखा गाईको गोठमा पुग्यो। गोठमा त गाई थिएन। बासु तामाङ चिच्याए, लौ गाई खोइ त? उसकी श्रीमती पनि आत्तिँदै बाहिर निस्केर गोठमा हेरिन्। गोठको वरिपरि हेरिन्, गाईको त नाम निशानै थिएन। छोराछोरी पनि उठेर आए, सबैले हेरे, गाई कतै भेटिएन। बासु तामाङले छर छिमेकमा आफ्नो गाई कसैले देख्यो कि भनेर सोधखोज पनि गरे, तर कसैले पनि गाईलाई देखेका रहेनछन्। चारैजना गाईलाई बोलाउँदै खोज्न हिँडे। गाउँको चारैतिर खोज्दा खोज्दै हिँड्दा गाई त तादी खोलाको किनारको माथि रहेको एउटा अनकन्टार चट्टानमा उभिरहेको देखियो। सबै सकि नसकी त्यही माथि चढेर हेर्छन् त गाई त त्यहाँ ब्याएर एउटी राम्री बाछी पाइसकेको रहेछ। अनि त्यहाँ एउटा ढुङ्गामा दुध चढाइरहेको रहेछ। यो देख्ने बित्तिकै बासु तामाङले आफूले शिवजीलाई बाचा गरेको याद गरे अनि उनले हतार हतार झुकेर गाईले दुध चढाइरहेकी शिलालाई ढोगे। अनि उनीहरूले गाई र बच्चीलाई लिएर घर आए। भोलिपल्टदेखि बासु तामाङले सधैँ त्यहाँ दुध चढाउन जान थालेका थिए रे। यसरी गाईले अनकन्टार पहरोमा पुगेर दुध चढाएको शिलालाई नै महादेव मानेर ती महादेवलाई दुग्धेश्वर महादेव अर्थात् दुध खाने महादेव भनेर भन्न थालिएको हो। सुरुमा दुग्धेश्वर भनिएको भए पनि आजकल भने त्यही नाम अपभ्रंश भएर दुप्चेश्वर भन्न थालिएको हो भनेर त्यहाँका पुजारीले बताएका छन्। त्यस्तै दुप्चेश्वर महादेवको बारेमा अर्को एउटा रमाइलो किंवदन्ती पनि रहेछ, जुन समुद्र मन्थन र गोसाईकुण्डको किंवदन्तीसँग जोडिएको छ। खासमा देव र दानव बीचमा समुद्र मन्थनको भयंकर प्रयोग गर्दै गर्दा त्यहाँ अत्यन्त विषालु कालकुट विष निस्किएको थियो। सो डरलाग्दो विष निस्केर संसार नै ध्वस्त पार्न आँटेपछि महादेवले त्यसलाई आफ्नो अञ्जुलीमा उठाएका थिए। तर त्यो विषलाई जता फाले पनि विनाशै विनाश मचाउन सक्ने भएको हुनाले उनले फाल्ने ठाउँ पनि फेला पारेनन्। त्यसैले उनले त्यसलाई मुखमा हालेर पिइदिए। तर विषको जलनले उनलाई असह्य भयो। विषको जलनले आत्तिएका शिवजी त्यहाँबाट चिसो ठाउँ खोज्दै उकालोतिर लागे। त्यसरी हिँड्दै गर्दा असह्य भएका महादेव काठमाडौँ आइपुगेका रहेछन्। काठमाडौँमा उनले बागमतीको पानी थोरै पिएपछि अलिकति उनलाई शान्त भयो र उनले एकछिन आराम गरेका रहेछन्। त्यही आराम गरेको स्थानमा पशुपतिको उत्पत्ति भएको भनेर जनविश्वास रहेको छ। बागमतीको पानीले पीडा केही शान्त भए पनि उनी अरू चिसो खोज्दै माथितिर उकालो लागे। यसरी शिवजी उकालो लाग्दै गर्दा राउते खोला पुग्दासम्म असह्य पीडा र विषको कारणले घाँटी नै पुरै निलो भइसकेको थियो। उनी आत्तिएका थिए र त्यहाँको ताँदी खोलाको पानी देखेर उनले त्यो पानी खोला नै सुक्ने गरेर तन तन पिएका रहेछन्। त्यस बेलामा शिवजीको घाँटी निलो भएको हुनाले नै उनलाई नीलकण्ठ भनेर पनि नाम राखिएको थियो। त्यसपछि उनले त्यहाँ आराम गरेका रहेछन्। यसरी दुप्चेश्वर महादेवको मन्दिर भएको स्थानमा आराम गरेर उनी रसुवाको गोसाइकुण्डतर्फ उक्लिएको हुनाले दुप्चेश्वर महादेवलाई सानो पशुपतिनाथ भनेर पूजा गर्न थालिएको हो रे। यसरी त्यहाँबाट उकालो लागेका शिवजीले गोसाइकुण्डमा पुगेर आफ्नो त्रिशूलले ठोकेर पानीको मूल फुटाएको र चिसो पानीमा डुबेर बसेको भन्ने किंवदन्तीको बारेमा मैले यसअघि नै गोसाइकुण्डको बारेमा कथा प्रस्तुत गर्ने क्रममा विस्तृत रूपमा बताइसकेको छु। त्यहाँबाट बग्ने त्रिशुली नदी महादेवको त्रिशूलबाट नै सुरु भएको हुनाले त्रिशुली नाम रहेको भन्ने पनि किंवदन्ती प्रचलित रहेको छ। यसरी दुप्चेश्वर मन्दिरलाई सानो पशुपतिनाथ भन्दै पशुपतिनाथलाई झैँ नै पूजा गरिने हुनाले पशुपतिमा लाग्ने सबै खालका मेलाहरू दुप्चेश्वर महादेवको मन्दिरमा पनि लाग्ने गर्दछन्। अनि सो मन्दिरमा लाग्ने मेला चतुर्दशी र पूर्णिमाको दिनमा अझ विशेष हुने त्यहाँका स्थानीयहरूको भनाइरहेको छ। दुप्चेश्वर महादेवले मागेका सबै कुरा पुर्याइदिन्छन् भन्ने जनविश्वास रहेको छ। यसरी विश्वास गरिने मन्दिरमा प्रत्येक वर्ष धान्य पूर्णिमाका दिनमा विशेष मेला लाग्ने गरेको छ भने सो मेला भर्नको लागि काठमाडौँ, धादिङ र रसुवा लगायतका जिल्लाहरूबाट मानिसहरू पुग्ने गर्दछन्। सो मेलामा तामाङ र शेर्पा जातिका परम्परागत उत्पादन र उनीहरूको मौलिक संस्कृतिको पनि प्रदर्शन गर्ने गरिन्छ। त्यसको साथै त्यस ठाउँका स्थानीय उत्पादनहरूको बिक्री वितरणको पनि त्यहाँ व्यवस्था गरिएको हुन्छ। प्रत्येक वर्ष मङ्सिर पूर्णिमामा लाग्ने दुप्चेश्वर महादेवको मेला 5 दिनसम्म चल्छ र धुमधामका साथ मनाउने गरिन्छ। यसरी चतुर्दशीबाट सुरु भएको मेला पूर्णिमाको दिनमा समापन गर्ने गरिन्छ। यो मन्दिरमा जोडी नहुनेहरू जोडी जुराउनको लागि पुग्ने गर्दछन् भने सन्तान माग्नको लागि पनि दम्पतिहरू जोडी बाँधेर नै त्यहाँ पुग्ने गरेको बताइन्छ। त्यस्तै घरपालुवा जनावरहरू नब्याएमा पनि ती जनावरहरूको दाम्लो बोकेर मानिसहरू सो मन्दिरमा पूजा गर्न जाने गरेका छन्। त्यस्तै छोरी मात्रै हुनेहरूले छोरा माग्नको लागि अनि छोरा मात्रै हुनेहरूले छोरी माग्नको लागि पनि दुप्चेश्वर महादेवलाई भाकल गर्न पुग्ने गर्दछन् भनेर त्यहाँका पुजारी बताउँछन्। यसरी मनले चाहेको पुर्याउने भनेर विश्वास गरिएका महादेवलाई हिन्दू धर्मावलम्बीहरूले मात्रै नभएर बौद्ध धर्मावलम्बीहरूले पनि पूजा गर्ने गर्दछन् भनेर बताइन्छ। यो मन्दिर हिमालको फेदमा रहेको छ भने मन्दिर ताँदी खोलाको किनारमा अवस्थित रहेको छ। त्यसैले यो मन्दिर रहेको क्षेत्र निकै सुन्दर पनि देखिन्छ। यो मन्दिरमा अहिले मङ्सिरको मेला सँगसँगै ठुलो एकादशी, शिवरात्रि, बाला चतुर्दशी, तीजको ऋषि पञ्चमी, साउनको सोमबार आदि शिवको पूजा गरिने हरेक पर्वहरूमा मानिसहरूको भिड लाग्ने गर्दछ। हिन्दू परम्परा अनुसार शिवलाई आराध्य देव मानिहरू सबै दुप्चेश्वर महादेवको दर्शन गर्न पुग्ने गरेको त्यहाँका पुजारीले बताउँछन्। धार्मिक पूजाआजाको लागि मात्रै नभएर हिमाली र पहाडी दृश्यावलोकन र भ्रमणको लागि पनि दुप्चेश्वर महादेवको मन्दिर निकै आकर्षक मानिन्छ। शिलामा वृत्ताकार शिवलिङ्ग रहेको यो मन्दिर पुग्न राजधानी काठमाडौँदेखि करिब 62 किलोमिटर दूरी पार गर्नुपर्छ। नुवाकोटको सदरमुकाम विदुरदेखि करिब 40 किलोमिटर उत्तर पूर्वमा रहेको दुप्चेश्वर महादेव मन्दिर धार्मिक मात्रै नभएर पर्यटकीय स्थल पनि बन्दै गइरहेको छ। त्यस्तै मङ्सिर शुक्ल पूर्णिमाको दिन धान्य पूर्णिमा भनेर पनि मनाउने प्रचलन रहेको छ। नयाँ धान भित्राएको खुसियालीमा मनाइने धान्य पूर्णिमामा धानलाई लक्ष्मीको रूपमा पूजा गर्ने परम्परा भएको हुनाले भकारीमा भरेको धान कम नहोस् र धन धान्यले भरि भराओस् भनेर पूर्णिमाको दिनमा पूजा गर्ने प्रचलन रहेको छ।
त्यस्तै नयाँ धान अथवा खाद्यान्न खानुभन्दा अगाडि कुलदेवता, पितृदेवता र देवी देवताहरूलाई अर्पण गर्नुपर्छ भन्ने हाम्रो प्रचलन अनुसार नै नयाँ अन्न अर्थात् नै चढाइसकेपछि बल्ल आफूले खानुपर्ने परम्परा पनि प्रचलित छ। यसरी कुलदेवतालाई वा पितृलाई नयाँ अन्न चढाएर अनि होम गरेर नयाँ धान चामलको खीर भोग पनि धान्य पूर्णिमाको दिनमा लगाइन्छ। त्यस्तै कतिपयले कुल पूजा र गोठ पूजा गरेर गैडो पूजा गर्ने परम्परा पनि रहेको छ। विशेषतः पहाडी क्षेत्रका केही समुदायहरूले गैडो पूजा गर्छन् भने किराँत समुदायहरूले उधौली पर्व पनि मनाउँछन्। यो नयाँ अन्नबाली भित्राउने मात्रै नभएर लेकमा बस्ने मानिसहरूले जाडो छल्न बेसीतिर झर्ने पर्वको रूपमा पनि मनाइन्छ। प्रकृति पूजक किराँतहरूले मानिस मात्रै नभएर जनावर र चराचुरुङ्गी पनि चिसोबाट तातोतर्फ ओह्रालो लाग्ने बेला भयो भन्दै उधौली पर्व मनाउने प्रचलन चलाएको बुझिन्छ। त्यस्तै काठमाडौँका नेवार समुदायमा यमरी खाएर यमरी पूर्णिमा मनाउने पनि प्रचलन छ। यी सबै पर्वहरूको बारेमा मैले छुट्टा छुट्टै किंवदन्तीहरूको पौने घण्टा लामो भिडियो यसअघि नै सेयर गरिसकेको छु। यो जानकारीसँगै दुप्चेश्वर मन्दिरको बारेको किंवदन्ती तपाईँलाई कस्तो लाग्यो? अनि अहिले मङ्सिर 30 गते परेको धान्य पूर्णिमासम्म चलिरहेको दुप्चेश्वर मन्दिरको मेलाको पनि तपाईँलाई धेरै धेरै शुभकामना छ। तपाईँको शुभकामना कमेन्टमा लेख्नुहोला। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।
सन्तान नभएका यहाँ आएर गुनासो गरेर प्रभु मलाई चाहिँ सन्तानै हुँदैन त भनेर गएपछि सन्तान छोरा या छोरी भइहाल्दो रहेछ। अनि फेरि पुनः आउँछन्,